तपाईँको सुनौँ त त्यसो भए महिलामाथिकै कुनै एउटा कविता सुनौ।
सुनौँ। अब कुन उमेरको महिलामाथि सुन्न चाहनुहुन्छ?
त्यसलाई तपाईँ जेनरलाइज गर्नुहोस्। तपाईँको यस्तो एउटा कविता जसले सबै उमेर समेटोस्, अघि तपाईँले भने जस्तै।
सबै उमेर समेटोस्।
हुन्छ।
त्यसो भए 15देखि 25 वर्षसम्मकी केटी भनेको फुटबल हो। टन्न हावा भरेपछि जता पनि गुन्ने, एकजनाको पछाडि 22 जना दगुर्ने। 25देखि 35 वर्षसम्मकी नारी भनेको बिहे गर्ने उमेर, क्रिकेटको बल। फास्ट बलरले स्विङ गराउँछ, स्पिनरले नचाउँछ, एउटाले च्याप्प समाउँछ, बाँकीले ताली बजाउँछ। 35देखि 45सम्मको नारी भनेको हाम्रो श्रीमतीहरूको उमेर, बास्केटबल। जता जाँदा नि ढ्याप्रे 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 पारेर हिँडाउनै पर्ने, साथीभाइको आँखा छल्ल बास्केटमा चाहिँ छिराउनै पर्ने। 45देखि 55सम्मको नारी भनेको भलिबल। बल्ल बल्ल फकाएर सर्भिस गरेर माइती पठायो, बाउले रिसिभ गर्छ, काकाले उठाउँछ, दाइजनले सटान तुरुन्तै घर पठाउँछ। 55 वर्षभन्दा माथिकी नारी भनेको गल्फको बल। यो बुढाहरूले खेल्ने खेल, यसको प्रयोग गर्ने बेग्लै छ कायदा। 55 वर्षभन्दा माथिको नारी भनेको गल्फको बल हो, यो बुढाहरूले खेल्ने खेल, यसको प्रयोग गर्ने बेग्लै छ कायदा। माइत पठाएर हुन्छ कि तीर्थ पठाएर हुन्छ, जति टाढा पुर्याउन सक्यो त्यति फाइदा।